बर्दघाटमा सञ्चालित सातौं कृषि पर्यटन तथा औद्योगिक व्यापार मेलामा बर्दघाट नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठ, उपप्रमुख रुद्र प्रकाश उपाध्याय, वडा नम्बर 8 का वडा अध्यक्ष कविराज आचार्य, वडा नम्बर 4 का वडा सदस्य जनक बहादुर रावल र राजेन्द्र गौतम लगायतको टोलीले मेलामा राखिएका स्टलहरूको प्रवर्धनका लागि निरीक्षण गर्नुभएको छ। स्थानीय उत्पादनलाई विशेष प्राथमिकता दिनका लागि मेलाका स्टलहरूको प्रवर्धनका लागि स्टलको अवलोकन गरेको नगर प्रमुख शम्भुलाल श्रेष्ठले बताउनुभयो। बर्दघाट नगरका उत्पादनको बजारीकरणका विषयमा उपभोक्तालाई परिचित बनाउनका लागि मेलाले सहयोग गरेको नगर उपप्रमुख रुद्रप्रकाश उपाध्यायले बताउनुभयो। मेलामा प्रमुख र उपप्रमुख सहितको टोलीले स्थानीय कच्चा पदार्थबाट उत्पादित वस्तुबाट बनेका सामग्रीहरूको अवलोकन गर्दै व्यवसायीहरूसँग अन्तर्क्रिया समेत गरेको छ। दुधबाट बनेका परिकार, थाकलबाट बनेका टोपी, झोला लगायतका सामग्री, डल लगायतका खेलौनाका सामग्रीहरू लगायतका वस्तुहरूको अवलोकन गरेको छ। बर्दघाट नगरका नगर प्रमुख शम्भुलाल श्रेष्ठले प्राविधिक कारणले यस वर्ष मेला सञ्चालन गर्न केही ढिला भएको भन्दै स्थानीय कला, स्थानीय कृषि र स्थानीय व्यवसायलाई प्रवर्धन हुने तरिकाले मेला सञ्चालन गरिनुपर्ने पनि बताउनुभयो। बर्दघाट उद्योग वाणिज्य सङ्घले कला, संस्कृति, उद्योग र व्यापार समृद्ध बर्दघाटको बलियो आधार भन्ने नाराका साथ चैत 23 गतेदेखि वैशाख 2 गतेसम्म मेला सञ्चालन गरेको छ।